कसैको नराम्रो गरौँ भन्ने सोच उहाँको नभएको कारणले गर्दा त्यो किसिमको अरूबाट पनि अपेक्षा गर्नुहुन्छ उहाँले। त्यही अनुसार नै उहाँले एउटा सिस्टम बनाउनु भएको छ होला।
तपाईँले यसो भनिराख्दाखेरि फेरि तपाईँलाई गाली आउला, पार्टीका झोलीहरूले मात्रै यस्तो भन्छन् भनेर जनताहरूले भन्छन् फेरि।
हो, पार्टीका झोलेले भन्ने काम भन्ने नै यही हो।
बालेन एउटा व्यक्ति एउटा चाहिँ बत्ती हो, त्यो बत्तीसँग वरिपरि कति उज्यालो दिएको छ त, त्यसले त्यो परिधि कति हो त, हो त्यो परिधिसँग हामीलाई जोडेर अगाडि बढ्न सक्यो भने।
अब वडा वडामा चाहिँ 32 वडामा कहाँ कहाँ अनियमित काम हुने, अनियमित भ्रष्टाचार हुने त्यही प्रमाण भइगयो नि। अनि बालेनले राम्रो काम गर्यो भनेर म भन्छु त, भन्दिनँ नि।
हो, देखिहाल्यो यहाँ फल्चामा। हो,
यस्तो सुन्दर फल्चा त अब कति बन्छ बन्ने, रोकेर रोकिँदैन क्या। अब कसैले पनि यस्तो विरोध गरेर रोकेर केही हुनेवाला छैन।
होइन, राम्रो काम गर्दाखेरि कसैलाई मर्का पर्न जान्छ होइन। अब घर भत्किँदाखेरि जो कानुन मिचेर बनाउँदाखेरि अरू बस्ने मान्छेलाई मर्का पर्न गयो होला होइन, तर राम्रो काम गर्दाखेरि केही अप्ठ्याराहरू आउँछन्, त्यो अप्ठ्यारोहरूलाई जनतालाई बुझाउनुपर्छ।
उपमेयरज्यूलाई नचाउनु पर्यो। आज फोटो खिचिराख्नु भएको छ आदरणीय साइकल दाई भनेर, म त दाईको नाम थाहा छैन। जोजोलपा दाई, बधाई छ हामी सबैलाई है।
जोजोलपा जोजोलपा सबैलाई बधाई छ, फेरि फेरि एकदम एकदम तपाईँ हामी सबैलाई बधाई छ।
फेरि पनि अघि सुन्नुभयो नि होइन, यहाँ यस्तो राम्रो काम हुँदाखेरि पनि कतिपय विरोधी आवाजहरू आइरहेछ, फल्चा नभत्काई नबन्दै भत्के भन्दैछन्, भत्क्या छ त फल्चा?
हो, काहीँ भत्केको छैन, एकदम राम्रो छ होइन। यस्तो सुन्दर फल्चा त अब कति बन्छ बन्ने, रोकेर रोकिँदैन क्या। अब कसैले पनि यस्तो विरोध गरेर रोकेर केही हुनेवाला छैन। अब यस्तो हुन्छ कि काम गर्दै जाँदा फेरि गर्दै जाँदा विभिन्न काँडा व्यवधान ब्याधा व्यवधान आइरहेको छ होइन। गर्दै जाने, अगाडि बढ्दै जाने, सब पछाडि आफै छोडेर जान्छन् होइन। यो नै हो तरिका। अब यसमा
बाधा रोकावट विवाचना आइरहेको छ अहिले मेयर साहबको काममा, हेरिराख्नु भएको छ नि नगरसभा बैठकमा।
हेरिरहेको छु, देखिरहेको छु, सबै हेरिरहेको छु होइन। यो सबै अब आत्तिएका हुन् होइन, आत्तिएका हुन्, डराएका हुन्। अब भविष्यमा चाहिँ योभन्दा पनि बढी उनीहरूलाई हानि हुँदैछ। अब जनताहरूले बुझिसकेका छन्, जनताहरू कता जाँदैछन् भन्ने कुरो स्पष्ट देखिएको छ होइन। त्यसले गर्दा पनि अब डराउनु पर्दैन, एकदम अगाडि बढ्ने, जोडतोडका अगाडि बढ्ने हो, देश र जनताको लागि काम गर्ने हो। देश र जनताको काम गरेपछि जनता आफैले चाहिँ बोकेर अगाडि बढिहाल्छ होइन। यो नै हो गर्नुपर्ने चिज। जे गर्दै हुन्छ मेयर साहबले, उहाँले एकदम गरिरहनु भएको छ। म हृदयदेखि नै धन्यवाद। धेरै भइसक्यो हामीले त अब चाहिँ यो हेरिरहेको छु, उहाँ मेयर भएदेखि म हेरिरहेको छु होइन। यति सुन्दर हाम्रो 10 नम्बर वडा, हाम्रो वडाध्यक्ष आफै 10 नम्बर वडा काठमाडौँको पनि राजधानी भन्नुहुन्छ, किनभने यो उहाँ आइसकेपछि यो राजनीतिमा परिणत भइरहेछ कि। यति सफा, यति सुन्दर, यति राम्रो, सबैतिर जति विकास भइरहेछ होइन। 10 मात्र होइन, 32 वडामा जताततै विकास भइरहेछ। यति राम्रो, यति सुन्दर। म आफै मन आफ्नो यो हाम्रो चाहिँ 10 नम्बर वडावासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो मेयर साहबलाई होइन।
हुन्छ, हस्, धन्यवाद, धन्यवाद। कस्तो लाग्छ फल्चा, कस्तो बन्यो?
फल्चा त्यो बनाइसकेर उद्घाटन गर्दा उयो टाइल खुसिसक्यो ऊ।
टाल खुस्यो। के बनाएको यो?
खै त्यो त अब महानगरलाई सोध्नुपर्छ, वडा अध्यक्षलाई सोध्नुपर्छ, उद्घाटन गर्नेलाई सोध्नुपर्छ, मलाई थाहा छैन के बनाएको। फाल्चा बनाएको राम्रो छ।
फल्चा कसरी हेर्नु भएको छ अहिले काठमाडौँको नेतृत्वको चर्चा छ नि अहिले, जसरी उपमेयरज्यू आउनु भएको छ, मेयर साहबको चर्चा छ, जनताले कसरी हेरिराखेको छ?
जनताले अब म जनता परिनँ, म व्यक्तिगत रूपमा भन्दाखेरि ती देखिहाल्नु भयो नि, ती बनाइसक्दा भत्किसकेका हुन्छ, त्यस्तै देखेँ मैले। ल
त्यस्तै देख्नुभयो, यो काम ठिक छैन
अनि काम त ठिक छ गरिया त हो, राम्रो गर्नु पर्यो, कमिसन दिनु भएन, कमिसन खानु भएन।
तर गतिलो गर्नु पर्यो। मेयर बालेन शाहले त त्यस्तो गर्दैन भन्ने खालको छ नि, भ्रष्टाचार गर्दैन, कमिसन खाँदैन, विकासको लागि जनताको पक्षमा काम गर्छन् भनेर जहिले जनताहरूले भनिराखेको छ।
खै बालेनसँग मेरो सम्पर्क भएको छैन। बालेनले काम गर्ने बेला, योजना निर्माण गर्ने बेला बालेनले पनि त्यो
2 वर्षको कार्यकाल कस्तो लाग्छ तपाईँलाई भन्नुहोस् ठ्याक्कै?
हजुर
2 वर्ष त काम हेर्नु पनि तपाईँले काठमाडौँमा बसेर,
सबै यो पुरानो मेयरले गरेका काममा उसले फोटा खिचेर हालिरहेछ।
अरू केही गरेन।
खै बिरुवापात लगाएको मात्रै देख्छु म। है गरे होला नि उसले आफ्नो ठाउँमा, आफ्नो क्षमता अनुसार त गरिरहेको देख्छु त म।
तपाईँले यसो भनिराख्दाखेरि फेरि तपाईँलाई गाली आउला, पार्टीका झोलीहरूले मात्रै यस्तो भन्छन् भनेर जनताहरूले भन्छन् फेरि।
हो, पार्टीका झोलेले भन्ने काम भन्ने नै यही हो। बालेनले अस्ति सबै महानगरका ती वडा अध्यक्ष र सदस्य लगायत सबैलाई भेला गरेर झोला दियो अरे।
पार्टीका मान्छेहरूले त्यसमा पनि करोडौँ पैसा उयो गरे भनेर मेयर साहबले जुन स्ट्याटस लेख्नु भएको छ नि, त्यसमा चाहिँ ठ्याक्कै तपाईँको धारणा।
मेयर साहबले महानगरमा भ्रष्टाचार भएको छैन भनेर ग्यारेन्टी ठोकुवा गर्न सक्नुहुन्छ? भ्रष्टाचार भएको छ भनेर हामी ठोकुवा गर्न सक्छौँ।
हो, के छ बालेनले केमा भ्रष्टाचार गर्ने ठ्याक्कै भन्नु?
ल होइन, बालेनले गरेन होला, अब के प्रधानमन्त्रीले नै गर्नुपर्छ फटाइ। जो मान्छे मेरो म फटा छु भने मेरा के भएको छैन त, म फटा छु भने मेरा परिवार सबै फटा हुन्छन्, म सज्जन छु भने मेरा परिवारका सदस्यहरू सबै इमान्दार हुन्छन्।
भनेपछि महानगरमा अहिले भ्रष्टाचार भइरहेछ।
अब वडा वडामा चाहिँ 32 वडामा कहाँ कहाँ अनियमित काम हुने, अनियमित भ्रष्टाचार हुने त्यही प्रमाण भइगयो नि। अनि बालेनले राम्रो काम गरौँ भनेर म भन्छु त भन्दिनँ नि।
हो, देखिहाल्यो यहाँ फल्चामा। हो,
यहाँ आउनु पऱ्यो नि बालेन उद्घाटन गर्न, यो यत्रो कति लगानी गरे होला यहाँ 2-4 लाख
होइन उहाँले भन्नुभएको छ म यो रिबन काट्ने भन्दाखेरि जनताको पक्षमा काम गर्छु भनिराख्नु भएको छ, भाषणबाजी गर्दिनँ म, काम मात्रै गर्छु भनिराख्नु।
ए अनि यो चाहिँ क्या हो त?
हो
यो चाहिँ रिबन काट्ने चाहिँ उपमेयरको मात्रै काम, वडा अध्यक्षको मात्रै काम, पैसा दिने उहाँको काम, जति खर्च गरे पनि गर, जे गरे पनि गर, पैसा लैजा खर्च गर, होइन?
हो अँ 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 हो, त्यति हो भनाइ त तपाईँको।
त्यति हो। ल यति त हो नि। अब देखेको जे देख्या त्यही भने हो नि।
हुन्छ हुन्छ, पक्कै पनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ टाइल झर्न लागिराख्दाखेरि यतिखेर जनताहरूले गुनासो पोखिराख्नु भएको छ। यहाँ माथि टाइल देखाउनुहोस् त, कतिपय काममा पक्कै पनि तलमाथि हुनसक्छ, तर यतिखेर जनताहरूको हामीले कुरा पनि राखिरहेका छौँ।
हाम्रो 10 नम्बर वडा अध्यक्ष रामकुमार केसीज्यूको र हाम्रो सतीश तण्डुकार संयोजक वडाकोले गर्दा एकदम राम्रो ऐतिहासिक बनाएको छ, पुर्ख्यौली सम्पत्ति हो यो, होइन, राम्रो काम गर्नुभएको छ।
तण्डुकार राम्रो काम गर्नुभएको छ, फल्चामा पनि उहाँको ठुलो योगदान छ।
एक ठुलो योगदान छ।
जसरी चुनावमा उहाँहरूले बाचा गर्नुभएको थियो पुरा गर्दैछन् भनेर सतीश तण्डुकार जो संयोजक हुनुहुन्छ उहाँले भनिराख्नु भएको छ।
हजुर हजुर, होइन, एकदम राम्रो सक्रिय युवा हुनुहुन्छ, एकदम राम्रो काम गर्नुभएको छ, जनताको लागि राम्रो काम गर्नुभएको छ, विकास पनि राम्रो काम गर्नुभएको छ उहाँले।
तर अहिले चाहिँ विकासमा केही अड्किएको हो कि, केही विरोधका आवाजहरू उठेको हो कि भनिरहेछ नि जनताले, त्यसरी आकलन गरिरहेछ।
विरोध त त्यस्तो छैन, कतिपय चाहिँ अब विरोधै भन्दा कतिपय चाहिँ उसले चाहिँ कप्चर गरिरहेको, जस्तै बालेनले भनेको कतिपय चाहिँ 2 आना लिएर 4 आना ओखरिरहेको छ, होइन, 2 आनाले 1 रोपनी बनाएको छ, त्यो जग्गा चाहिँ एकदमै राम्रोसँग लिएको छ, त्यही नै ठुलो कुरो हो।
सार्वजनिक जग्गालाई होइन सरकारको हितमा ल्याएको राम्रो कुरा
सार्वजनिक संरक्षण गरिरहेको छ, नभए ठुल्ठुलो हुने खाने पावर पहुँचवालाले मात्रै चाहिँ युज गरिरहेको छ, त्यो एकदम राम्रो काम गर्नुभएको छ। उहाँलाई मेयर साहबलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छौँ। मेयर हुँदा हुँदा पनि एउटै कुरो चाहिँ उहाँ मेयर साहब र उपमेयर यहाँ हुनुहुन्छ, सबै दलहरूले पनि भन्छौँ, म चाहिँ सुकुम्बासी क्षेत्र हेर्छु 2030 सालदेखि, त्यसले गर्दा उहाँहरूले चाहिँ सुकुम्बासीको पनि व्यवस्था गर्नु पर्यो, जबरजस्ती दोजर ल्याएर हुँदैन, समस्या समाधान वार्ता गरेर छलफल गरेर गर्नुपर्छ, त्यही नै।
जनतामा भ्रम फैलिएको हो अहिले। हो, के गरिदिनु पर्यो मेयर साहबलाई, के छ सुकुम्बासीको टाइममा ट्याक्कै?
अनि मेयर साहबलाई चाहिँ यिनीहरूको जोखिमयुक्त र जोखिममुक्त, जोखिममुक्त भएको ठाउँ त्यही ठाउँमा दिनु पर्यो, जोखिमयुक्त भएको ठाउँमा चाहिँ अन्त व्यवस्था गर्नु पर्यो। हामी सबै जनता साथ छौँ, होइन छ हजुर, हो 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 हजुर, हो देश हो, हो देश त चाहिन्छ।
पार्टीभन्दा माथि देश हो होइन, हो कि होइन? ठ्याक्कै पार्टीभन्दा माथि देश हो।